सो गाइज, अहिलेको अहिले सुन्तालाई के भयो एक्कासी भन्नुहुँदैछ होला। अहिलेसम्म म छठमा त्यस्तो एक्टिभ भएर बुरुक बुरुक उफ्रेर भिडियो बनाएर आएको मान्छे अहिलेको अहिले हेर्नु त म लम्पसार दुनियाँमा। यस्तो यस्तो पनि हुँदो रहेछ साथीहरू, यो के के हो, के के भोग्न पर्ने। अनि सो गाइज, एक्कासी के भयो त मलाई होइन, म चाहिँ अब क्या साथीहरू होइन, अब दिनदिनै दिनदिनै अब सक्दिनँ नि त म, मलाई गाह्रो हुँदै आउँछ होइन। अनि मैले चाहिँ हिजैदेखि माइन्ड मेकअप गरेको थिएँ, घरको कामहरू भ्याउँछु आज चाहिँ होइन। घरको कामहरूदेखि लिएर मेरो फ्लावरहरूको कामहरू चाहिँ म सबै गर्छु। जे होस् पछि आफूलाई यस्तो उठेर हेर्दाखेरि पनि लथालिङ्ग भएको देख्न नपरोस् भनेर आज त्यो कामहरू गर्छु भनेर बिहान उठेर यताउति गरेर भिडियोहरू स्टार्ट गरेर म जस्ट लुगा पनि चेन्ज गरिसकेको थिएँ अनि हिँड्न मात्रै लागेको थिएँ। एक्कासी भन न न न न रिगटा लाग्यो, टाउको यस्तो टाउको दुख्यो। अनि यहाँ माथि शरीरदेखि पुरै मासी गलेर तल माथि कपालदेखि खुट्टाको पैतालासम्म म लालाक लुलुक भएँ। एकैछिनमा सास बढे जस्तो पनि भयो। अनि म एक्कासी अब सुतेँ होइन, अनि मलाई गाह्रो भयो नि त। अनि त्यस पछाडि सुजनले मलाई टाउकोहरू थिचिदिनु भयो, जिउहरू हातहरू थिचिदिनु भयो। अनि म निदाइछु क्या, त्यत्तिकै निदाइछु। अनि ठ्याक्क 1 घन्टा भएछ। अनि 1 घन्टा पछाडि चाहिँ मेरो आँखा खुल्यो। अनि म उठेर यस्तै हुँदो रहेछ है साथीहरू, एकैछिनमा कहाँदेखि जोस आउँछ ए, अनि एकैछिनमा ललाक लुलुक होइन। अब तपाईँहरूले प्रायः म्याक्सिमम् त मलाई एकदमै एक्टिभ देख्नुहुन्छ नि त। अनि यो पल पनि सेयर गरौँ न होइन। म एकछिन सुतेपछि अनि म सुतेर उठेपछि अब it's okay होइन। अनि फेरि अब म यत्तिकै होइन, मलाई गाह्रो भएको थियो भने म सुतिराखेँ भने झन् टाउको दुख्छ, झन् ज्वरो आए जस्तो हुन्छ, झन् हात खुट्टा पुरै दुख्छ होइन। यो चाहिँ मैले महसुस गरेको है मेरो प्रेग्नेन्सी टाइममा। अनि अब यति सुतेपछि अब अलिकति अथवा भयो।